तपाईँको नाम चाहिँ के हो खास?
मेरो वास्तविक नाम त मेरो ऊ हो कर्मजित,
अँ। कर्मजित। अँ।
राशीको नाम।
अँ।
अनि पछि बाँच्दैनन् भनेर मेरो मनी र माथिका बाँचिनन्, त्यहाँ फेरि लच्छिराम बनेका पछि।
ए। ए।
राशीको नाम त कर्मजित हो।
ए। इन्डिया कति वर्ष हुँदाखेरि जानुभयो इन्डिया पहिलोचोटि?
इन्डिया त 13 वर्ष बसेँ।
13 वर्ष। कति वर्ष
उहीँ ठुलो भएखम।
हुँदा जानुभएको थियो?
म 12-13 वर्षको गएखम।
अँ।
त्यहाँ उहीँ ठुलो भएँ, दाइले लगेको जेठाले।
अँ।
त्यहाँ त उहीँ ठुलो भएँ, उहीँ पछि इन्डियै बिहे गरेँ।
ए।
इन्डिया बिहे गरेको त म 18-19 को थिएँ, केटी 16-17 को
उम्। अँ।
बिहे गरेको, ठुलो बिहे गरेको।
अँ। तपाईँले? पहिला?
इन्डियाका पुलिस खान नपाएका हामीलाई पनि लैजानु पर्छ तेरो बिहेमा जन्ती बने।
अँ। अँ।
तल्लो तालमा पुलिस बस्ने, माथि तालमा हामी बस्थ्यौँ। जङ्गलातको काम गर्ने हामी सरकारी हामी पनि।
अँ।
त्यहाँ त पुलिसहरूलाई जन्ती गराएँ, गाउँका महिलाहरूलाई नाच्ने गराएँ, त्यहाँ गरायो मेरो जेठाले।
अँ। अँ। उहीँ बिहे गरे तपाईँले? उहीँ बिहे गरे?
सिमलामा।
ए।
त्यहाँबाट त इदबिला कतान त बेहुला बेहुलीको कार, जन्तीको मिनी बस।
उम्। ओहो।
त्यति बेला हाम्रो पालामा त्यति बेला 30,000ले
अँ। अँ।
ठुलै बिहे उतर थियो।
ए तेरिका ठुलै।
गाउँका पेटी पेटी बेर अनि फौजी रमका पेटी
अँ। फौजी र अँ।
अनि लोकल अलग गराइन पुलिसहरूले कोहीले रम खाए, कोहीले बियर खाए, नाच्दै खाने।
अँ।
इन्डियामा मेरो नाम लच्छु थियो, लच्छु।
अँ, लच्छु। लच्छु भाइ। लच्छु भाइ।
यहाँ त लच्छुका शादीमा भोट खायो हामीले भन्थ्यो।
ए, ठिक छ, ठिक छ। तपाईँ आर्मीमा चाहिँ कसरी जानुभयो फेरि? आर्मीमा कसरी जानुभयो?
के भन्नु?
कुरा आर्मीमा क्या, आर्मीमा त्यो कुरा गर्नुहुन्थ्यो नि त अस्तितिर।
ए, आर्मीमा त भर्खरको बिहे गरेको थिएँ 50 सालमा
अँ। अँ।
बिहे गरेको।
अँ।
त्यसको पछाडि स्वास्नी मेरै बहिनीलाई जवाइँले बगाइदिएको।
अँ।
नन्द बाबुजु तेरो नन्द साथ बस, म माइत काम गर्न जान्छु, जङ्गलातको काम भनेर गएँ।
अँ। अँ।
पार्क बनाउँथ्यौँ डेरका रुखको,
अँ।
चौफेर त्यो उग्राने
उम्।
गोलो वाल लगाउँदै, सिमेन्टको वाल लगाउँदै भित्र माटो हाल्ने गर्थ्यौँ।
अँ। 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 अँ।
त्यहाँ त कहाँको होला, उत्तरकाशी पुऱ्याइदिएछ जमाइले त।
ओहो।
बहिनीलाई, बहिनी त कोठान एक्लै छी,
अँ।
खै त तेरो बाबुजु र जमाई खै त भने नि, खै तरकारी लिन जान्छन् भनिन गएकन्, आइनन् भन्छन्।
अँ। अँ।
अर्को दिन त घरमालिक आयो, घरमालिक आयो, त्यो पनि हरिद्वार गएको।
अँ। अँ।
ए बुद्धुराम, मलाई बुद्धुराम भन्थ्यो।
उम्। अँ। अँ।
त्यहाँ त तेरो स्वास्नी र तेरो जमाई त हरिद्वार फन्निरहन्छन्, हेरी के छ तैँले हरिद्वार फन्निरहन्छन् भन्यो।
अँ। अँ। अँ।
म त रुखबाट खसेको जस्तो भइगएँ।
ओहो नि।
किन मर्न गएपछि यो हरिद्वार भने रिस उठ्यो मलाई।
अँ।
त्यहाँबाट त एक महिनापछि उसकै मेरै जमाईको दाइलाई पठाएर बोलाइलिएर 1 वर्ष 5 महिना बसेको हो, 1.5 वर्ष।
उम्। अँ। अँ। अँ।
त्यहाँ त स्वात्तै जमाइले भगाइ लगिदिन्छ गाँठे।
तपाईँको स्वास्नीलाई? ओहो।
त्यहाँबाट त बोलाइ लिएर मलाई त लुकाइके मारेल्छ भनेको रहेछन्, त्यसले त मारेल्छ भनेको रहेछन्। त्यहाँबाट त मलाई लुकाइगे दाइले राम्रै भुटु भुटु हान्यो दाइले, मेरो जेठाले। त्यहाँबाट गाउँका मान्छे आएछन्। त्यहाँबाट फुत्लुक म निस्किगएँ। त्यहाँ त क्या हेर्न आएको तिमी? तेरो स्वास्नी तेरो आफ्नो मान्छेले बगाइदिएपछि तँलाई रिस उठ्छ कि उठ्दैन? म योलाई मारेर फालिदिन्छु भनेको भने। त्यहाँ त पछि गाउँलेहरू त्यो बेटा हुन्न भनी फर्केर गइगयो गाउँका मान्छे।
ए, भनेपछि
यसको लागि पो रहेछ भनेको बुझे।
त्यस पछाडि त्यस्तो भएन। अहिले तपाईँसँगै हुनुहुन्छ?
अनि त्यो केटी जमाइसित पनि अलग, मबाट पनि अलग गराइन, बहिनी जमाइलाई मिलाएर पुलिसहरूले बनाइदिए,
ए।
चौकिन लगे खम।
ए, अहिले तपाईँसँग भया श्रीमती त्यहाँ त होइन?
अहिलेसम्म त्यो त्यही केटी भइदिएको भए त म त नाति नतिना हेरिनँ नि, अहिले त म त मजासँग बस्ने, काम नगर्ने म त।
ए। ठिक छ, ठिक छ। ल, नेक्स्ट
नाति नतिना हेर्थे दरला हुन्थ्यो।
Next episode for
Nepalgunj छि त्यो केटी त।
Indian army. Okay.